आज हामी क्लास 12 को बाइसेक्सन मेथडबाट दिएको इक्वेसनको रुट निकाल्न गइरहेका छौँ। यो क्वेसन 2072 को एनइबीमा आइसकेको छ। लौ त सुरु गरौँ आजको क्लास। तपाईलाई यो क्लासको भिडियो मन परेमा र तपाईलाई हेल्पफुल भएमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र तपाईहरू जस्तै फ्रेन्डहरूलाई जो 12 कक्षाको इक्जामको तयारीमा हुनुहुन्छ उहाँहरूलाई सेयर गर्नुहोला। यो क्वेसन 2072 सालमा आइसकेको छ। भनेको छ use of bisection methods to find the root of x square plus x minus 4 is equal to 0। मानौ यो फङ्सनलाई f of x is equal to x square plus x minus 4 र दिएको इन्टरभल छ ab is equal to 1 2, जहाँ a is equal to 1 र b equal to 2 हुन्छ। अब f of 1 को भ्यालु निकालौँ, 1 स्क्वायर प्लस 1 माइनस 4, यसको भ्यालु आउँछ माइनस 2, नेगेटिभ आयो। अब f of 2 राखौँ, x को ठाउँमा 2 राखौँ त 2 स्क्वायर प्लस 2 माइनस 4, हामी फङ्सनमा ल राख्दैछौँ, यो पनि 2 आयो, पोजिटिभ आयो। दुईटाको f of 1 र f of 2 को साइन ओपोजिट छ र मल्टिप्लाई गर्दाखेरि नेगेटिभ दिन्छ, माइनस 4 लेस देन 0 भयो, नेगेटिभ दियो। त्यही भएर यसको रुट चाहिँ 1 र 2 भित्र पर्छ, 1 र 2 को इन्टरभलमा पर्छ भनेर हामी भन्न सक्छौँ है। यही कुरा म लेख्दैछु। थोरै अगाडि बढाउँ। माइनस 4 आइसक्यो होइन त। ल अब त्यही कुरा अगाडिको त्यो इक्वेसन 1 ले हामीलाई इक्वेसन 1 को रुटहरू 1 र 2 को बिचमा पर्छ भनेर पनि हामी लेखिदिउँ। यसरी लेखिसकेपछि हामी अब टेबल बनाउँछौँ। बाइसेक्सन मेथडबाट सल्भ कसरी गर्ने त भनेर हामी टेबल बनाउँछौँ। टेबलमा दिएको भ्यालु ए, बी र मिड पोइन्ट भनेर m is equal to a plus b by 2 गर्छौँ र कतिपय किताबहरूमा एफ अफ ए र एफ अफ बी पनि निकालिरहेको हुन्छ। मैले एफ अफ ए र एफ अफ बीलाई स्किप गर्छु, एफ अफ यम मात्र निकाल्छु। हेरौँ अब टेबल बनाउँदै जाउँ। बी, मैले यम भनेको mid point, m is equal to a plus b by 2 गरिदिन्छु। त्यस्तै एफ अफ ए र एफ अफ बी भनेर मैले अगाडि नै भनिसकेँ, कतिपय बुकहरूमा एफ अफ ए र एफ अफ बी निकालिरहेको हुन्छ। जहिले पनि एफ अफ ए र एफ अफ बी मल्टिप्लाई गर्दा नेगेटिभ नै दिन्छ, त्यही भएर एफ अफ ए र एफ अफ बी लेखिरहनु पर्ने आवश्यकता छैन। यसले टाइम मात्र हाम्रो किल गरिरहेको हुन्छ। हाम्रो स्ट्यान्डर्ड टेक्स्ट बुकमा हेर्ने हो भने पनि एफ अफ ए र एफ अफ बी छैन, कुनै प्रब्लममा राखिरहेको छ, कुनै प्रब्लममा राखिरहेको छैन। एफ अफ ए र एफ अफ बी नराख्दा पनि केही फरक पर्ने कुरा भएन। एफ अफ ए र एफ अफ बीले मल्टिप्लाई गर्दा जहिले पनि नेगेटिभै दिइरहेको हुन्छ। मैले F of m mid point लिएर एफ अफ यम मात्र निकालिदिन्छु। अब म टेबल बनाउँदैछु। अब टेबल बनाइसकेपछि मैले रेस्पेक्टिभली नम्बरहरू राख्दै जान्छु। ए को भ्यालु 1 दिइरहेछ, बी को भ्यालु 2 छ। पहिला सुरुमा 1 र 2 राखेँ र 1 र 2 लाई जोडेर 2 ले डिभाइड गरेँ, डिभाइड गर्दैछु। डिभाइड गरेर आएको भ्यालु त्यहाँ राख्छु है त। 3/2 हो। क्यालकुलेटर युज गर्दा धेरै नै सजिलो हुन्छ। यसको लागि क्यालकुलेटरमा क्यासियो क्यालकुलेटर हो भने युज गर्न एकदमै सजिलो र चाँडोभन्दा चाँडो हामी यस्तो बाइसेक्सन मेथडहरू, ग्रुप सीको प्रब्लमहरू धेरै सजिलो तरिकाले गर्न सक्छौँ। हामीसँग f of x is equal to x square plus x minus 4 भन्ने फङ्सन छ। त्यो फङ्सनमा यमको भ्यालु 1.5 राख्ने हो। 1.5 को whole square plus 1.5 minus 4, त्यहाँ 1 लेखेँ मैले है, 1.5 हो। राखेर क्यालकुलेटर दबाउँदाखेरि हाम्रो आउँछ -0.25 है त। क्यालकुलेटरमा फर्मुलाको रूपमा यक्सलाई ए मानेर a square plus a minus 4 गरिदिए पनि हुन्छ है। यमलाई ए मानिदिने र क्यालकुलेटरमा दबाउँदा, क्यासियो क्यालकुलेटर हो भने क्यालकुलेटरबाट सजिलै युज गर्न सकिन्छ। अझै हामी अगाडि बढ्दैछौँ। अब नेगेटिभ आयो, एफ अफ एमको भ्यालु नेगेटिभ आइरहेको छ। अब नेगेटिभ आयो भने के गर्ने त? भनौँ कि नभनौँ, भनौँ कि नभनौँ? हेर्नुहोस् त, नेगेटिभ आयो भने के गर्नुपर्छ एकछिन सोच्नुहोस् है। नेगेटिभ आएपछि ए र बीको भ्यालु कुन चेन्ज गर्ने, कुन सेम राख्ने भन्ने कुरा छ हामीसँग है। हेर्नुहोस्, यो एफ अफ एम भन्ने आयो नि, एफ अफ एम भन्ने नेगेटिभ आइसकेपछि अब कुन चेन्ज गर्ने कुन चेन्ज नगर्ने भन्ने कुरा छ। तपाईँहरूलाई मैले यतापट्टि साइडमा क्यासियो क्यालकुलेटरको बारेमा भन्दैछु। यस्ता खालका प्रब्लमहरू गर्दाखेरि प्रत्येकचोटि भ्यालु हानेर अपडेट गर्नु एकदमै गाह्रो कुरो हो। तपाईँको टाइम चाहिँ एकदमै कन्ज्युम गर्छ त्यसले। त्यसैले तपाईँको हातमा क्यालकुलेटर छ भने क्यालकुलेटरलाई सजिलै युज गर्न सक्छौँ। यक्सको ठाउँमा ए रिप्लेस गरिदिने, यहाँ यम भनेको ठाउँमा एले रिप्लेस गर्ने है। क्यासियो क्यालकुलेटरमा ABCDEF मात्र हान्नु मिल्छ, त्यही भएर भ्यालुहरूलाई रिप्लेस गर्ने। जस्तो कि a square plus a minus 4 भन्ने टाइप गर्नुहोस् तपाईँको क्यालकुलेटरमा र टाइप गरिसकेपछि क्यालकुलेट भन्नेलाई दबाइदिनुहोस्। क्यालकुलेट भनेर दबाइसकेपछि के भन्छ क्यालकुलेटरले? ए को भ्यालु कति हो दिनुहोस् भनेर भन्छ। ए को भ्यालु यहाँबाट हेर्ने हो भने हामीले भर्खरै निकालेको 1.5 हो। त्यो 1.5 दिँदा बित्तिकै यतापट्टिको एफ अफ एमको भ्यालु -0.25 सट्ट क्यालकुलेटरले दिन्छ। प्रत्येक पटक भ्यालु अपडेट गर्न परेन है यसको लागि। म यसको भिडियो पछि तपाईँहरूलाई बनाएर फेरि यसैको बिचमा हालिदिनेछु। अहिले मैले सरासर अगाडि गइरहेको छु। हेर्नुहोस् है, अगाडि मैले भनिरहेको थिएँ 0 पोइन्ट यो नेगेटिभ भयो, नेगेटिभ भइसकेपछि 1.5 जुन भ्यालु आयो नि त्यो एमा चेन्ज हुन्छ। ए को भ्यालु चाहिँ यदि नेगेटिभ आयो भने, एफ अफ एम भन्ने नेगेटिभ आयो भने 1.5 चाहिँ एमा आइदिन्छ, तर बी चाहिँ 2 को 2मै बस्छ है त। मैले भन्न खोजेको यही नै हो। एफ अफ एमको भ्यालु नेगेटिभ आउँदाखेरि एलाई चेन्ज गर्ने। फेरि भन्छु, एफ अफ एमको भ्यालु नेगेटिभ आउँदा एलाई चेन्ज गर्ने, बी जस्ताको तस्तै राख्ने। अब 1.5 plus 2 divide 2 गर्दा 1.75 लेखिसकेँ। अब क्यासियो क्यालकुलेटरमा अलरेडी फर्मुला सेटिङ गरिसकेको छ हामीले है। अब फर्मुलालाई क्यालकुलेट दबाइदिनुहोस्, भ्याट्ट भ्यालु आउँछ। फेरि फर्मुलाको कुरा मैले गरिरहेको छु यहाँ है। अब त्यो त भ्यालु त क्यालकुलेटरले दिइहाल्छ। म फेरि एउटा कुरो रिपिट गर्न चाहन्छु, यदि एफ अफ एमको भ्यालु नेगेटिभ आएमा ए को भ्यालु चेन्ज गर्नुहोस् है। पोजिटिभ आयो, अहिले त 0.8125 आएन एफएमको भ्यालु, पोजिटिभ आयो भने बीलाई चेन्ज गरिदिनुहोस्। 1.75, यो यमको भ्यालु 1.75 बीमा आइदिएर बस्दिन्छ है। यहीँ देखाइरहेको छ, मैले रेड कलर लगाएर मैले देखाइरहेँ, 1.75 बीमा आएर बस्छ। तर ए चाहिँ पोजिटिभ हुँदाखेरि, यो एफएफएम चाहिँ पोजिटिभ हुँदाखेरि ए को भ्यालु चाहिँ सेम नै हुन्छ है। मैले अगाडि भने जस्तै गरेर सेम नै हुन्छ। अब यो डिभाइड जोडेर डिभाइड गर्नुहोस्। क्यालकुलेटरले यो काम पनि क्यालकुलेटरले गर्छ। A plus B by 2 पनि कोलोन राखेर हामी क्यालकुलेटरबाटै गर्न सक्छौँ। यसको भिडियो म यसको बिचमा देखाउने छु एकैछिनपछि, नआत्तिनु होला। अहिले सरासर गर्दै जाउँ। पहिला हातले ह्यान्डी चाहिँ क्यालकुलेटर गर्नुपर्छ, पहिला हातले नै गर्नुपर्छ पहिला, र हातले काम सिकिसकेपछि हामी गर्छौँ क्यालकुलेटरबाट सरासर है।
पोजिटिभ आएको कारणले गर्दाखेरि बी मात्र चेन्ज भयो, ए चाहिँ सेमको सेम बस्यो भन्ने कुरा मात्र यहाँ जनाइरहेको छ। अब क्यालकुलेटरले 1.625 दियो, m is equal to a plus b by 2 है। फेरि पोजिटिभ आयो भने त 0.2656 पोजिटिभ आइसकेपछि के गर्ने त? पोजिटिभ आउँदाखेरि बीलाई चेन्ज गर्ने है। पोजिटिभ आउँदाखेरि बी चेन्ज, बीको ठाउँमा 1.625 ल्याएर राखिदिने, ए चाहिँ सेमको सेम 1.5 हुन्छ है त। एफ अफ एम भनेको 0.2656 पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि के गर्ने? यमको भ्यालु बीमा लगेर राखिदिने है। अझै पनि म यहाँ क्यालकुलेटरको आइडिया कुरा गर्दैछु। क्यालकुलेटरमा अल्फालाई प्रेस गरेर a square plus a minus 4 type गर्नुहोस् र क्यालकुलेटर अप्सनलाई दबाउनुहोस्। ए को भ्यालु तपाईँलाई माग्छ, ए को भ्यालु दिनुहोस्, तपाईँले एफ अफ एम पाउनुहुन्छ। ए भनेको अहिले यम भइरहेको छ, मिड पोइन्ट भइरहेको छ है। यसरी गर्दा पनि हुन्छ। मैले यसलाई व्यापक रूपमा पछाडि देखाउने छु। अब अगाडि टेबलतिरै बढौँ। ए चाहिँ यम हो अहिले है। 1.5 राख्दा बित्तिकै माइनस 0.25 दियो क्यालकुलेटरमा भन्ने कुरा साइडमा मैले लेखिरहेको छु। यो फर्मुलाको रूपमा मात्र तयार पारेँ। अहिले यो फर्मुला के हो के हो जस्तो लागिरह होला, के हो के हो भन्नै पर्दैन, म फेरि सिकाउँछु। अब म टेबलतिर गएँ, यो पोजिटिभ भनेर लेखिसकेँ है। यो क्यासियोको कुरो क्यालकुलेटरबाट सिकाउने कुरो चाहिँ अर्कोचोटि देखाउँला, क्यालकुलेटरै युज गरेर देखाउँदाखेरि राम्रो होला। यो ह्यान्डी लेखेर भन्दा क्यालकुलेटरै युज गरेर क्यालकुलेटरकै रूपमा देखाइदिउँला मैले। त्यो भएपछि एकदमै इजी हुन्छ, सजिलो गर्न सजिलो। ग्रुप सीका जे जति प्रब्लमहरू छन् सबै प्रब्लमहरूलाई हामीले क्यालकुलेटर युज गरेर एकदमै छिटोभन्दा छिटो गर्न सक्छौँ, टाइम म्यानेज गर्न सक्छौँ है। अब यो एफ अफ एम भनेको पोजिटिभ छ, पोजिटिभ भइसकेपछि के हुन्छ? बी मात्र चेन्ज हुन्छ। नेगेटिभ हुँदाखेरि के चेन्ज हुन्थ्यो अगाडि भनेको सम्झ्यौँ त, ए चेन्ज हुन्थ्यो। पोजिटिभ हुँदाखेरि बी चेन्ज हुन्छ, बी पोजिटिभ भन्छ नि, बी पोजिटिभ के, बी पोजिटिभ, पोजिटिभ भनेको बी चेन्ज हुन्छ। ओके, अब त 1.5 त भइहाल्यो। यो डिभाइड गर्ने राख्ने, अब यो त सरासर क्यालकुलेटरले दिन्छ। कति बेलासम्म काम गर्ने हो त हामीले भन्ने कुरो पनि हेर्दै जाउँ है। अब 1.5 छ, 1.625 छ, पोइन्ट पछाडि दुईवटा डिजिटसम्म सेम आउनु पर्यो। एउटै आयो, ए र बीमा एउटै आयो भने हाम्रो सोल्युसन सकिन्छ है। अझसम्म आएको छैन, अब अगाडि बढ्दै जाउँ। स्टिल पोजिटिभ आयो, 0.0039 आयो, बी पोजिटिभ, बीको भ्यालु यमको भ्यालु चाहिँ बीमा लगेर राखिदिने भनेर भनेको, ए चाहिँ सेमको सेम नै हुने भयो यसमा पनि, होइन त? सजिलो छ, त्यस्तो गाह्रो मान्नु पर्दैन, एकदमै इजी छ है। Bisection methods, bisection method Newton Raphson मेथडको अरमा आउँछ है त, त्यो कुरो पनि थाहा पाइराख्ने। अब यो पनि नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ? नेगेटिभ आउँछ है त। नेगेटिभ आयो, नेगेटिभ आइसकेपछि के गर्ने? एलाई चेन्ज गर्ने, ए को ठाउँमा के राख्ने? यमको भ्यालु 1.5313 लगेर राखिदिने है। 1.5313 यमको भ्यालु एमा लगेर राखिदिने है। राखेँ मैले। राखिसकेपछि हेरौँ त बी चाहिँ सेम नै हुन्छ यति बेला, माथि जे थियो त्यही 1.5625 नै भयो। अझसम्म हेरौँ त 1.5313 र 1.5625 मा फर्स्ट डेसिमल पछाडिको पहिलो पहिलो डिजिटहरू मिलिरहेछ, अझै एउटा डिजिट मिलाउनु पर्यो, सेम बनाउन सक्यो भने हाम्रो प्रब्लम सल्भ हुन्छ। यो त क्यालकुलेटरले दिइहाल्यो है। Mid value a plus b by टूको a plus b by two m is equal to mid value दिइहाल्यो। फेरि नेगेटिभ आयो, नेगेटिभ आइसकेपछि बी पोजिटिभ भनेको किन मैले अगाडि बी पोजिटिभ, बीको ठाउँमा यमको भ्यालु लगाएर राख्ने, बी चाहिँ चेन्ज हुन्छ भनेको कि मैले है। बीको ठाउँमा ए नेगेटिभ आएको छ, नेगेटिभ आइसकेपछि एमा लगाएर राख्नु पऱ्यो नि त, म गल्ती बोलिरहेको रहेछु। नेगेटिभ भइसकेपछि एमा लगाएर राख्ने, बी चाहिँ सेम हुन्छ है। बी पोजिटिभ, बी पोजिटिभ आउँदाखेरि मात्र बीको चेन्ज हुने हो है। यसलाई मैले अगाडि मिस्टेक भने भर्खरै।
त्यसलाई चेन्ज गर्नु र यो त क्यालकुलेटरले दिइहाल्यो। अझै पनि नेगेटिभ आयो। नेगेटिभ आइसकेपछि के गर्ने, एलाई चेन्ज गरिदिएँ मैले, 1.5547 एमको भ्यालु एमा लगेर राखिदिएँ, बी चाहिँ सेमको सेम नै भयो नि त। केही समस्या छ? छैन होला। अब त्यो चाहिँ क्यालकुलेटरमा जोड्ने र डिभाइड गर्ने टूले गर्दा 1.5586 आइहाल्यो। अब अगाडि बढाउँ त, यो फेरि क्यालकुलेटर दबाउँदाखेरि कति आयो? नेगेटिभ आयो। नेगेटिभ आइसकेपछि फेरि के गर्ने, एलाई नै चेन्ज गर्ने। अझसम्म अगाडिको डिजिट मात्र भइरहेको थियो है। हामीले माथि हेरौँ त टु प्लेससम्म मात्र डेसिमल निकाल्नु पर्ने छ कि, two place, correct to two place भनेर भनिरहेको छ। करेक्ट टु टु प्लेस भनेपछि डेसिमल पछाडिका दुईटा डिजिटहरू ए र बी रोका सेम हुनु पर्यो है। सेम भयो भने त्यही नै हाम्रो सोल्युसन हुन्छ। ल हेर, 1.55 र 1.56 थियो, मिलिरहेको छैन, अघिल्लो डिजिट मात्र मिलिरहेको छ, पोइन्ट पछाडिको पहिलो डिजिट फर्स्ट डिजिट चाहिँ मात्र मिलिरहेको छ, अरू मिलिरहेको छैन है त। यो कुरालाई विचार गरौँ है। पहिलो पहिलो डिजिट मिलिरह्यो, त्यही कुरा मैले देखाइरहेको छु। सेकेन्ड डिजिट मिलिरहेको छैन, अब सेकेन्ड डिजिट मिलाउने प्रयासमा छौँ है हामी। अब पनि त्यही काम अगाडिकै काम गर्ने हो, अगाडिकै काम गर्दै जाँदाखेरि हेरौँ के हुन्छ है त। अब हेरौँ, नेगेटिभ आएको छ, नेगेटिभ आइसकेपछि के चेन्ज हुन्छ? ए चेन्ज हुन्छ। भनेपछि यमको भ्यालु 1.5586 लगेर एमा लगेर राख्नु पऱ्यो है। अब ओके न, नेगेटिभ आयो नि त, एफ अफ यमको भ्यालु त नेगेटिभ आयो, एफ अफ यमको भ्यालु नेगेटिभ आइसकेपछि यमको भ्यालु एमा लगेर उठाएर राखिदियो, ए चाहिँ चेन्ज हुन्छ, तर बी चाहिँ माथि जे छ नि त्यहाँभन्दा माथि जे छ त्यही नै राखिन्छ, 1.5625 नै राख्नु पऱ्यो, बी चेन्ज हुँदैन, बीको कोलम चेन्ज हुँदैन। अब यो क्यालकुलेटरले दिइहाल्छ, यतापट्टिको पनि क्यालकुलेटरले दिइहाल्छ, यसलाई केही समस्या भएन होइन त। अब हामी अगाडि बढ्दैछौँ, त्यो फेरि नेगेटिभ आयो, फेरि नेगेटिभ आइसकेपछि के गर्नु पऱ्यो, यमको भ्यालु एमा लगेर राख्नु पऱ्यो है। यमको भ्यालु लास्टमा आएको लेटेस्ट अपडेटेड भ्यालु लगेर राख्नु पऱ्यो, भनेको ए चेन्ज हुन्छ, बी चाहिँ चेन्ज अझै पनि भएन, बी जे छ त्यही नै बस्ने हो। 1.56 आयो, 606, यतापट्टि बीमा पनि 1.5625 नै छ। हेर त, अब पोइन्ट पछाडि त 5656 त मिल्यो त, 1.56 पनि यता आयो, उता पनि 1.56 आयो। हामीलाई क्वेसनले टु डिजिट प्लेससम्मै त बनाउन भनेर भनिरहेको छ, 56 यतापट्टि पनि 56 सकियो हाम्रो एन्सर है। एन्सरको हामी अन्तिम बिन्दुमा पुग्यौँ। अब थोरै एन्सरको रूपमा लेख्नलाई केही भन्नु त पऱ्यो लास्टमा ल्याङ्ग्वेज है, त्यही ल्याङ्ग्वेजको मात्र काम बाँकी रह्यो। हामी अप्टिमल सोल्युसनमा लास्टको अप्टिमल भन्दा पनि एप्रोक्सिमेट, अप्टिमल होइन एप्रोक्सिमेट सोल्युसन आयो। बाइसेक्सन मेथडले कुनै पनि इक्वेसनको दिएको इक्वेसनको के दिन्छ, एप्रोक्सिमेट सोल्युसन दिन्छ, एप्रोक्सिमेट अनुमान मात्र गर्छ है, ठ्याक्कै एक्ज्याक्ट त्यही हो भन्ने चाहिँ होइन। The value of A and B are same to two place of decimal in the last row है। लास्ट रोमा हेर्दा 1.56606, 1.5625 छ ए र बीमा। लास्ट रोको ए र बीको भ्यालु चाहिँ पहिलो पहिलो डेसिमल पछाडिको दुईवटा डिजिटसम्म सेम आयो। क्वेसनले सोधेको कुरा आइसक्यो भनेपछि त्यही नै हाम्रो फाइनल एन्सर हो। लगभग लगभग हामी सक्यौँ है, एन्सर मात्र लेखिदिने। So the value of x अथवा root of x of the given equation जे भन है, तिम्रो आफ्नो इच्छाले भन्न सक्छौ। Of given equation is 1.56 सम्म मात्र लेख्ने, दुईवटा डेसिमलसम्म मात्र लेख्न भनिरहेछ, त्यही बनाइयो 1.56 लेखिदिने, सकियो है त हाम्रो एन्सर 1.56 डन।